ल मर्निङ सबैलाई, हामी चाहिँ पोखरादेखि अब काठमाडौँको यात्रा सुरु गर्न लागि आज होइन। मौसम पनि धमिलो धमिलो छ आज, मान्छे गाडीमा पनि निकै हुनुहुन्छ। किन भनौँ न, प्लेन चलेको होइन नि त 2-4 दिन भयो मौसमले गर्दा। त्यही भएर अब हामी पीडित चोकमा छौँ। अब एकछिनमा 10-15 मिनटमा हामी हिँड्छौँ यहाँदेखि है। ल हाम्रो निरन्तर भिडियो हेरेर वाच गर्नु होला हजुरहरूले। हाम्रो रमेश अधिकारी भाइको हाइसो, भान्जाको हाइसो 49 0 49 71। जाने मान्छे नि फर्केर गयो, कस्तो पाङ्ग्रे रहेछन्। ओ भान्जा, के छ हालखबर? ठिक छ ठिक छ। के पाङ्ग्रीहरू चढेनन्? ल ठिक छ। ल ल उहाँ चाहिँ वालिङ बुटोल हिँड्नु भएको। ल हेर्नु साथीहरू, पहिलाको अमरसिंह र अहिलेको अमरसिंह हेर्नुहोस् कति धेरै फरक छ। हेर्नुहोस् अलि बाटो बन्न लागेको छु, यो बाटो बन्नु बाँकी पनि गएको थियो होइन। अहिले अमरसिंह चोक बाटो बनेपछि त चिनिँदै चिनिन्न। हेर्नुहोस् अमरसिंह चोक। ल हेर्नुहोस्, यो त न गाडी पार्किङ गर्ने ठाउँ छ न के छ। हेर्नु अझै एक दुई महिनालाई यहाँ चाहिँ स्टप गर्नै पाइँदैन, कहिले पनि गाडी रोकेर यहाँ मान्छेहरूको रेकर्डै भएन। अब के गर्ने? ल अमरसिंह झर्ने आउनु त, ल अमरसिंह झर्ने अगाडि अमरसिंह अगाडि रोकौँ है, त्यहाँ मान्छे छ। ल हेर्नुहोस् अमरसिंह चोकको हालत यस्तो छ हेर्नुहोस्। ल अब यस्तो चाहिँ बाटो बनाउनु लाग्छ, बाटो बनिसकेपछि चाहिँ बल्ल होला। ल हेर्नु साथीहरू, यस्तो छ हेर्नुहोस् अमरसिंह चोकको हालत, पुरा माटो थुपारेर पुरा यस्तो गरेर राखेको छ। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ विजयपुरको उकालो हो, बाटो बन्दैछ हेर्नुहोस्, पुरा फराकिलेर बन्दैछ। कहीँ बेसनी धुलो छ, कहीँ चाहिँ एकदम चिल्लो पनि छ। म देखाउँछु, राम्रो बाटो पनि देखाउँछु। यो विजयपुरको उकालोको बाटो हेर्नुहोस्, यस्तो धुलै धुलोमा हिँड्नुपर्छ। अब मुगलिङबाट उता झन् यो अन्त खतम छ हेर्नुहोस् बाटो। हेर्नुहोस् हामी धुलोमा हिँड्ने मान्छे हेर्नुहोस्। ल हेर्नुहोस् है, भिडियो राम्रोसँग हेर्नु होला, कहाँ कहाँको हेर्नुहोस्। ल हेर्नुहोस्, हामी चाहिँ यता अब गगनगौडा साइडतिर आइयो। बाटो त राम्रो छ अब लगभग। अब यहाँबाट खैरेनी आबु खैरेनीसम्म लगभग यस्तै ठाउँमा यस्तै छ बाटो, धेरै ठाउँमा कहीँ कहीँ मात्रै बिग्रेको छ हेर्नुहोस्। यस्तो बाटो काठमाडौँसम्मै भयो भने हाम्रो यात्रा चाहिँ वालिङबाट 7 घन्टामा होइन, 7-8 घन्टामा पुगिन्छ। हेर्नुहोस् बाटो एकदम राम्रो पनि भएको छ, राम्रो भए पनि फेरि धेरै एक्सिडेन्ट पनि बढ्छ यस्तो बाटोमा हेर्नु साथीहरू। बाटो चाहिँ बिजी छ, बाटो यस्तै राम्रै छ जहाँसम्म छ, मैले सबै ठाउँमा देखाउँछु हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ दुलेगौडा आइयो हेर्नुहोस्, कोही जाने हुनुहुन्छ कि दुलेगौडा? सोध्नु भान्जा, काना मोबाइल कटाउने छैन यार, के जान्छ नि काठमाडौँ यार।
हामी यो पियुतिर।
कता सिटी लगाएको
हजुर, अँ
हामीलाई होइन? ल साथीहरू, यहाँ पनि एकजना पनि मान्छे पाइएन हेर्नुहोस्। अब दुलेगौडा बजार पनि बवाल भइरहेको छ, फुल रोप्ने ट्र्याकमा डोजर हिँडिरहेको छ होइन। बाटो राम्रो छ, तर पार्किङ चाहिँ लथालिङ्गै छ हेर्नुहोस्। यो पार्किङ उता गराउनु पर्थ्यो होइन ट्राफिक प्रशासनले, तर यो पार्किङ उता गराएर यता चाहिँ टु वे नै गाडी गुडिरहेको रहन्छ नि त, त्यही भएर बिजी बाटोमा यसरी पार्किङ चाहिँ गराउनु हुन्न है। हेर्नुहोस् हामी चाहिँ दुलेगौडा आइयो। बाटो कस्तो लाग्छ हजुरलाई? खालि अरू देशको बाटोलाई मात्रै वा नभन्नु कि हाम्रो देशको पनि बाटो वा भन्ने भएछ। ल साथीहरू हेर्नुहोस्, यहाँ दमौलीमा घाँसीकुवाभन्दा माथि ट्रक पलाइ बोकेर आएको ट्रक चाहिँ लास्टै खतरा एक्सिडेन्ट भएछ हेर्नुहोस्। ल हेर्नु त, ल हेर्नु, यता फेरि गाडी बिग्रिएको छ। ल साथीहरू, हामी चाहिँ छिर्कनीको ओह्रालोमा छौँ। अब बाटो हेर्नुहोस् है, बाटो लगभग पुरै बनिसकेको छ। बाटो यति दुःख पाएर हिँडियो पुरा। हेर्नुहोस् लेन राम्रो छ, दुबो सारिया छ, अलिक तुवालो लाएर क्लियर देखिएन, नत्र राम्रो राम्रो भ्यू आउने ठाउँ हो यो, राम्रो ठाउँ हो यो। हेर्नुहोस् सिर्कानीबाट तल हेर्नु, उता रेल हिँड्दैछ ऊ हेर्नुहोस्, नेपालको रेल त्यही नै हो। हेर्नुहोस् है, जस्तो इबीको चार्ज गर्ने पुरा एडभर्टाइज छ। हेर्नुहोस् बाटोमा एकदम फोकस देखाऊ है हजुरलाई, डुम्रेसम्म देखाउँछु, लगभग आधा बाटो देखाउँछु आज। बाटो त सबै उस्तै छ। हेर्नुहोस् छिर्कानीबाट डुम्रेसम्मको बाटो है यो।
छ, नयाँ नयाँ होटल खुलिया छन् भात खुवाउन। हेर्नुहोस् ल हेर्नु साथीहरू, हामी चाहिँ अब यहाँ फ्युल स्टेसनमा डुम्रेमा आइयो। हेर्नुहोस् डुम्रेमा तेल हाल्दैछौँ हामी। यहाँ चाहिँ चार्जिङ पोइन्ट पनि छ, इभीको चार्ज स्टेसन पनि छ हेर्नुहोस् यहाँ है, इभीको पनि छ। अब यहाँ चाहिँ राम्रो फ्युल स्टेसन हो, राम्रो छ हेर्नुहोस्। यहाँ यतिको चाहिँ हरेक पम्पमा चाहिँ हुनपर्छ। रेस्टुरेन्ट, बार सबै छ हेर्नुहोस्, कफी सपहरू सबै छ यहाँ। ए विदेशीहरू आएर बस्ने गर्ने यताउति पनि सबै छ हेर्नुहोस् है। अब डुम्रे पेट्रोल पम्पबाट हिँड्यो होइन, अब खाना खाने ठाउँमा 10 मिनटमा पुगिन्छ। अब हामी चाहिँ एक्ज्याक्टली डुम्रे आइपुग्यो हेर्नुहोस्। डुम्रेको बजार हेर्नुहोस् कति फराकिलो छ होइन, स्पेस एकदम धेरै राम्रो छ हेर्नुहोस्। अब पहिलाको भन्दा अहिले अब गाडी गाडी छन्। अब यो डुम्रे बजार यत्तिको फराकिलो, अब दमौली पनि हुन्छ, सबै ठाउँको बजार क्षेत्रहरू यत्तिको हुनुपर्ने छ हेर्नुहोस्। अब यहाँ कोही जाने छन् कि सोधौँ। अब हेर्नुहोस्, अब पुरा व्यापार हुन्छ, पानीको व्यापार हुन्छ, काँक्राको व्यापार हुन्छ यहाँ। गाडी गाडी छन् हेर्नुहोस्। अब हामी चाहिँ ठ्याक्कै डुम्रेनिर आइसक्यो। सब चार्ज गाडीमा ओ त जाने हो कि सोध्नु है। हाम्रो यो गल्याङ लेखेको पनि आइरहेको छ, कति मान्छे हालेको छ हेरेर म देखाउँदै जान्छु। यसको पनि आज चाहिँ ठिकै ठिकै रहेछ यसको पनि मान्छे। र साथीहरू अब हामी हिँड्यो है डुम्रेदेखि। ल हेर्नु साथीहरू, हामी डुम्रेमा छौँ होइन। डुम्रेको यो भिरमुनि बाटो बनाउँदैछ र कुनामा खन्न सम्भव भएन, त्यसपछि चाहिँ छेउबाट चाहिँ तलबाट उठाएर ल्याएको छ। अहिले हामी यहाँ जाममा परेका छौँ हेर्नुहोस्, जाम खुल्दैछ है यहाँबाट। के छ कान्छो, आज फ्रेस छौ होइन? आज एकदम खुसी होइन? टिका सिका लगाइछौ पूजा गरेर होइन? हामीलाई खै त, हामीलाई खै त टिका।
हुन्छ, अब लगाइदिन्छु।
ल हेर्नु साथीहरू, हामी चाहिँ खाना ठाउँमा आइपुग्यो एक्लै फाटमा। अब 5:30 बजी छुटेको लोद्धर गाडीहरू नि यहीँ छ नि। 5:30 बजी छुटेको लोद्धर गाडीहरू, साइडमा पर्ने गाडीहरू, स्टाफ पनि के चलाउँछन् गाडी। हामी चाहिँ 6:10 छुटेको, 5:30 छुट्यो गाडी। के गर्ने हेर्नु साथीहरू। अब ल हेर्नुहोस्, एक्लै फाँटमा पुरा खाना खाने गाडीको भिडभाड छ हेर्नुहोस्। मान्छेहरू पछाड मछाड टोयलेटमा सिधा लाइन छ हेर्नुहोस्। पी होटल पिस जोन। अब हामी चाहिँ ल गाडीमा बसौँ है, बसौँ है, हाम्रो गाडीको मान्छेहरू बसौँ ल। ओ कान्छी, पानी ल्याऊ पानी। के छ भाइ, ठिक छौ नि होइन? हाम्रो भाइ हो।
तर राम्रोसँग बोली गर्नु दाइ, त्यस्तो सर्काउनु।
हामी चाहिँ अब मुगलिङ आउनु लाग्यो। गाडीलाई चेकिङ संजोगका गाडीलाई चेकिङ 25 भयो। अब हामी चाहिँ मुगलिङ आउनु लाग्यो हेर्नु साथीहरू। वारी 4 नम्बर प्रदेश तनहुँ, पारी चाहिँ चितवन हो। मौसमले गर्दाखेरि खासै क्लियर पनि केही देखिएन। ल हामी चाहिँ मुगलिङ पुलमा आयो हेर्नुहोस्। नयाँ र पुरानो पुल दुइटै देखाइदियो। पुरानो टिकटके पुल भयो, यो चाहिँ गाडी हिँड्ने पुल भयो। हामी अब मुगलिङसम्म आइयो होइन। अब हाम्रो यात्रा भनेको फेरि काठमाडौँसम्मै हो। अब मुगलिङदेखि काठमाडौँको बाटो कस्तो छ फेरि म हजुरलाई सर्टकटमा ठाउँ ठाउँबाट म हाल्दै हजुरलाई राख्दै गर्छु। अब मुगलिङ बजार आइहाल्छ है। मुगलिङ बजार देखाइसकेपछि अब हजुरहरूलाई फेरि टोटल्ली काठमाडौँसम्मकै आज यात्राको चाहिँ देखाइन्छ। हामी जाँदैछौँ। यहाँबाट दाहिने चाहिँ नारायणघाट बुटोल खण्ड पऱ्यो। अब टुरिस्ट गाडीले यहाँ आएर लोकल मान्छे हाल्छ नि, मान्छे नपाएपछि के गर्नु होइन। कति भिडभाड किन हो यहाँ मुगलिङमा आज, पुरा भिडभाड भयो हेर्नु साथीहरू। ऊ त हेर्नु कान कोट्याएर बसेको छ भैयाले, र त्यही हातले चाहिँ चटपट बनाइदिन्छ अहिले। ल हामी चाहिँ मुगलिङदेखि हिँड्यो है। ल 12:20 भयो। मुगलिङदेखि काठमाडौँको यात्रा सुरु गरिहाल्यो। हेर्नुहोस् जाममा पनि परियो होइन। यहाँ यो गाडीहरू कति दामी दामी गाडी, दुई सपेटी गाडीहरू साथीहरू बागमती प्रदेशको। मुगलिङ चाहिँ सुनसान छ। यहाँ भैयाको होटल बाहेक अरू होटल सुनसान हुन्छ हेर्नुहोस्। अब यहाँबाट काठमाडौँ कति किलोमिटर छ भन्दा होइन, अगाडिबाट हामी देखाउँछौँ। अहिले 105 किलोमिटर चाहिँ अझै दौडिनै छ सर हामी। ल साथीहरू, आज चाहिँ मुगलिङ काठमाडौँको बाटो अलिकति जामै होला जस्तो सङ्केत देखाइदियो हेर्नुहोस्। मुगलिङ कट्ने बित्तिकै मनकामना पनि आइपुग्यो होइन। त्यो सङ्केत चाहिँ सुरु देखायो, आज जामै होला जस्तो लाग्यो हेर्नुहोस्। आज सङ्केत चाहिँ जामै जाम पर्ला जस्तो छ। ल हामी चाहिँ मनकामना आइपुग्यो है। मनकामना आज मङ्गलबार मान्छे त हुनुपर्ने यहाँ। के को जाम रहेछ यो बाटो, ल यत्तिकै बिजी बिजी बिजी। व्यापार सुनसान छ, व्यापारीले चाहिँ खुट्टा खापेर बसिहाल्यो। ल हेर्नुहोस् साथीहरू, मुगलिङबाट यताको बाटो यसरी खन्न लाग्छ, खनेर पनि बनाउन लागिसकेको बाटो हो। टोटल्ली काठमाडौँसम्मै अब आधा आधी कच्ची नै भने नि भयो। बाटो बिजी छ धेरै, यता चाहिँ बाटो एकदम बिजी हुन्छ है। धुलो पनि त्यस्तै हुन्छ, अलि यहाँ पानी छर्किया रहेछ, अब धुलो पनि एकदम हुन्छ यहाँ। पुरै बाटो बनाउँदैछ। अब पछि अब माथि अब वान वे चाहिँ पिच गर्दैछ। यो चाहिँ अब मुगलिङदेखि काठमाडौँसम्मको बाटो बिजोग छ है साथीहरू। सुरुको कास्टिङै यस्तो खतरा देखियो जामको, अब बेलुकासम्म कतिखेरसम्म जाम पर्ने यार। ल हेर्नुहोस् कास्टिङै यस्तो छ। ल साथीहरू, हामी मलेखु कट्यो हेर्नुहोस्, मलेखुको केराबारी हो यो। पुरै यता माथि पनि केरै केरा छ। यहाँ बाह्रै महिना पुरा केरा पाइन्छ हेर्नुहोस्। एकतिर पाक्दै गएको छ, एकतिर खाँदै गएको छ, एकतिर हरियै छ होइन। यस्तो ठाउँ छ हेर्नुहोस् यहाँ। अब यस्तो रोडमा गएर आयो, गाडी बिग्रियो रहेछ यहाँ चाहिँ। फेरि अगाडि यस्तो गाडी कहाँ ल्याएर चेक गरेको, केरी गरेको अचम्म छ। के अरे गाडी बिग्रियो भने केरा खान पाइन्छ मस्त। हेर्नु है साथीहरू, माथि पुरै केराको बनोट छ। अलि यो मौसम सफा नभएको भएर नदेखियो। केरा चाहिएमा यहाँ आएर किन्दा हुन्छ गाडीमा हिँड्दा। हामी चाहिँ आदमघाट आइयो। आदमघाटको जाममा छौँ हेर्नुहोस्। बाटो उता बन्दैछ, कच्ची बाटो छ, यता चाहिँ पिच बाटो छ। अब यहाँ चाहिँ अब यस्तो वान वेमा टु वे गरेर आएको छ हेर्नुहोस् है। केरी गाडी छिर्ने यार, यस्तो छ हेर्नु, ठुल्ठुलो ट्रकहरू छ। ऊ त बाइकवाला झरिहाल्यो। बडो गाह्रो छ साथीहरू, गर्मीले चाहिँ पुरा आलु पाकै चाहिँ पाकिया छ। नुन खुर्सानी हाले चाहिँ अब खाना हुने भयो हेर्नु पनि।
बाटो चाहिँ हलु हलु छिर्दैछ हेर्नुहोस्। बाटो साँग्रो भएर पनि यो बाटो सानो ठुला गाडी भयो कि। फोन कसको हेर त कान्छी, कुन मैयाको आयो के छ? उठाउ न, म पिए बोलेको दाइको भन्न उठाउ। त्योहरू हामी चाहिँ गल्छी आइयो। गल्छीमा बाटो पिच हुँदैछ हेर्नुहोस्। पोहोर जस्तो दुःख पाइँदैन है यो बर्खामा, मजाले चाहिँ पिच हुँदैछ। यता अब ढलाईको लागि रेडी छ, यता चाहिँ वान वे छ। तर यहाँ चाहिँ अब जेठसम्म चाहिँ पिच गरेर के अरे ढलाई गरेर भ्याएन भने फेरि पोहोरको भन्दा झन् दुःख पाइन्छ। हेर्नुहोस् हजुर, हेर्नुहोस् बाटो कस्तो छ। काठमाडौँ जाने आउने भन्नुहुन्छ नि हजुरहरूले, यो बाटो यस्तो छ हजुर। गाउँको बाटो आउँदा दुःख छ यो गाडी चलाउन। हले त खाएर सुत्नुपर्छ बेलुका गएर 2-4 गिलास। ल हेर्नु साथीहरू, हामी गल्छी बजार आइयो हेर्नुहोस्, ठ्याक्कै गल्छी बजार।
समराइज के
यहाँ पनि बाटो अस्त व्यस्त छ हेर्नुहोस्, खन्दैछ बनाउँदैछ।
भनेर एउटा डकुमेन्ट बनाउनु भएन सर?
पेसेन्जरले गाडीबाट दुःख पाएकै छन् हेर्नुहोस्। यो गल्छी बजार हो। अब बजारबाट माथि काठमाडौँ, देउरे साइडपट्टि फेरि नुवाकोट गोसाइकुण्ड जाने बाटो हो हेर्नुहोस्।
हल्ला गरेको कि को त्यो इभ्यालुएसन रिपोर्ट के चारवटै डकुमेन्ट
तर काम धमाधम भइरहेछ हेर्नु है, काम धमाधम भइरहेछ।
भएन कि मतलब एउटा कन्क्लुजन हुन्छ नि,
ए तर बाटो चाहिँ एकदम लास्टै बिजी छ आज।
भएको र यो लागि
गर्मी पनि यति छ नि, पानीको पोखरी पाउँदैन, गएर कपडैसित हाम फाल्ने जस्तो हुनु ला गर्मीले हेर्नुहोस्।
भएन।
के गर्नु हेर्नुहोस्, मान्छे कति आएका त्यो बसा कति हो त्यो मान्छे हेर्नुहोस् त उहाँ।
हो त नि, हो त्यो साइन गरेर त्यही मात्र अरूमा हाकिम सरकोमा अपलोड गर्ने चाहिँ एउटा मात्रै हो,
ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, कहाँ जाने मान्छे होलान्, कहाँ यिनी दसैँमा चाहिँ होइन नानु,
बुझ्नुभयो?
दसैँमा चाहिँ छन् हेर्नु साथीहरू, कहाँ जाने मान्छे रहेछन् हेरौँ है, देखाऊँ है उहाँहरूलाई। कहाँ पक्का नै काठमाडौँ जाने होला।
ल मलाई पठाइराख्नु न
अब स्कुल सुरु हुन लाग्यो, रिजल्ट हुन लाग्यो।
त्यस्तो सबै हाकिम सरको साइन गरेर अपलोड गर्ने एउटा मात्र हो कि हाकिम सर हजुरको लेखा
अब हेर्नुहोस् यी सबै काठमाडौँ जाने मान्छे नै होला यी।
म्याडम जुन जुनको नाम छ त्यहाँ अफिसमा प्रेस।
ल हेर्नुहोस् यहाँको मौसम यस्तो छ हेर्नुहोस्, मौसम बाटो धुलो मैलो, के गर्ने अब यो गल्छीभन्दा माथि हो। यस्तो छ बाटो, कस्तो छ बाटो भन्दा यस्तो छ बाटो, कहीँ हिलो कहीँ धुलो कहीँ मर्नु छ हेर्नुहोस्। ल हेर्नु साथीहरू, यस्तो यस्तो यात्रा गरिरहेको छ हामी। हजुरहरू के गर्दै हुनुहुन्छ? यहाँ पनि काम सुरु छ, अब यहाँ अनलोड गर्दैछ। हेर्नुहोस् है बाटोको हालत। यो अब यहाँ यो पुरानै पिच हो हेर्नुहोस्, पुरानै पिच हो। यो अब यहाँ पनि भर्काउन बाँकी छ। यतै नालीको लागि रेडी, डोजरहरू रेडी छन्, काम भइरहेछ दिनका दिन। यो हेर्नुहोस् सर, त्यत्रो उठाएर ल्याएको छ तलबाट वाल, वाल देखाऊ। ए त्यस्तो हाम्रो यात्रा यत्तिकै छ, राम्रै छ है ल। ल साथीहरू, हामी बल्ल बल्ल नौबिसे आइयो हेर्नुहोस्। अब टाइम त ठिकै आइरहेको छ। ऊ जगदम्बा बस त पोखरा हिँडेको जगदम्बा डिलक्स, त्यो त्यहीँ छ हेर्नुहोस्, त्यो त्यहीँ छ।
यसो गर्दा चाहिँ म
अब हामी चाहिँ खासै ढिलो भएको होइन, हामीलाई छिटै नै आएको हो। वालिङबाट आए पनि हामी जगदम्बा बसलाई भेट्न आइरहेको छ हेर्नुहोस्। अब त्यो 2500 रुपियाँ टिकट पर्छ त्यसको, हाम्रो 1100 वालिङबाट होइन, तर पनि ठिकै छ होइन। हेर्नुहोस् जगदम्बा र हामी सँगसँगै हुन्छौँ सधैँ। हामी चाहिँ नौबिसेको पुलमा, यही नयाँ पुल यता बन्दैछ, पुरानो पुलबाट अहिले गुड्दैछ गाडी। अब नौबिसेबाट नागढुङ्गा मुनिसम्म, सुरुङ मार्ग मुनिसम्म चाहिँ बाटो पिच भएको छ हेर्नु साथीहरू। अब यो बाटो पिच भयो भने पनि धेरै सजिलो हुन्छ। सुरुङ मार्गसम्म पुगेको छ। नौबिसेभन्दा माथिको बाटो है, नौबिसेबाट सुरु भयो पिच बाटो, फेरि यो नयाँ पिच हो हेर्नुहोस्। यति भएपछि जाम भयो भने पनि बाटो राम्रो भयो भने केही फरक पर्दैन नि त। अब त्यो जति नै हुन्छ नि यतिको भयो त। त्यो हेर्नुहोस् अब यतिको छ। अब सरै पुरै मस्त छ, राम्रो छ है बाटो हेर्नुहोस्, मस्त राम्रो छ। अझै गाउँ काटेर छन् त्यहाँ देखियो हरियाली। ल हेर्नुहोस्, ल नौबिसेको पिच है। ल हेर्नुहोस् साथीहरू, अब नौबिसेभन्दा माथि उकालोमा टाइल घरमाथि पनि यसरी पिच भइरहेछ हेर्नु। बाटो यत्तिको पिच चाहिँ नागढुङ्गासम्म हुने भयो। यो चाहिँ यो जेठ महिना, यो वैशाख जेठ महिनाभित्र यो नागढुङ्गा चाहिँ नौबिसे टु गल्छीसम्मको सिद्धिला जस्तो लाग्छ मलाई। हेर्नुहोस् हजुरहरूले हेर्नुहोस्, मेसिनरी सामान टन्न ल्याएर राखेको छ। यत्तिको पिच भयो भने त आनन्दै भयो।
हेर्नु लोबिसीको उकालो हेर्नुहोस्, यतिको त हिँड्न पाइयो नि त होइन। ल हेर्नु हामी सुरुङ मार्गबाट यसो छोएर हिँडिया छौँ हेर्नुहोस्।
अहिले चाहिँ के गर्दै थियो
यति छोइयो नि सुरुङ मार्ग छिरियो हेर्नुहोस्, यो 10 मिटर।
अहिले चाहिँ के गर्दै थियो?
यो हेर्नुहोस् त दुबो सुबोहरू रोपिएको छ, यो टक्क हरियाली छ।
बुझेन त,
सिस्टम चाहिँ राम्रै गरिएको छ।
सुनेनौ?
यो अब चाहिँ टर्मिनल विदेशमा जस्तो रेलवे स्टेसन जस्तो घरहरू बनाएको छ, चेक पोइन्टहरू हो यो। अब यो भन्सार, यो पनि एउटा भन्सार थपियो नेपालमा।
सुने होइन, म त बोलिरहेको छु त। के गर्दै थियो अहिले?
अब यो पनि भन्सार कति मोटाउँछन् बरु यहाँबाट।
खेल्न म आधा घन्टा माथि कलेज आइसकेको छु।
हेर्नु साथीहरू, अझै पनि सिद्ध्याएन, 9 वर्ष भयो यो काम, अझै पनि सिद्ध्याएन। हेर्नुहोस् हामी नौ हिँडिया छौँ, हामी हिँड्दछौँ नभन्ने भयो। ल हामी चाहिँ नागढुङ्गा आइपुग्यो हेर्नुहोस्, बेलैमाथि आइयो। ल हेर्नुहोस् चेकिङ हुँदैछ यहाँ। बोरा के ल्याएछ भन्छ, सुन भन्नुपर्छ। ल हेर्नुहोस् हामी नागढुङ्गा चेकपोइन्ट आइपुग्यो है। ल साथीहरू हामी चाहिँ कलङ्की आइपुग्यो हेर्नुहोस्, ठ्याक्क 4:45 बजे कलङ्की। अब हाम्रो पेसेन्जरहरू सबै चाहिँ जहाँ झर्दै हुनुहुन्छ, पठाउका पुरा लिन आउनु भएको छ सबै ज्वाइँ राजाहरूलाई चाहिँ पठाउको साथीहरू हेर्नुहोस्। ट्याक्क भिडभाड जताततै भिडभाड छ। त्यस टाइममा चाहिँ टाइममै आइयो हेर्नु, हामी चाहिँ टाइममै आइयो सर र बाई। ल हेर्नु साथीहरू, काठमाडौँ आएर गाडी वर्कसपमा हामी बनाउँदैछौँ हेर्नुहोस्। टन्न गाडी छ यही वर्कसपमा, हाम्रो नारायण मिस्त्रीले गराउँदैछन्। आजको मेलो पनि सिद्धियो। अब यो गाडी बन्दाखेरि राति 11 बज्छ हेर्नुहोस्, 11 बजे गाडी बनाएर सुतेर भोलि बिहान 4:30 बजे उठेर हिँडिहाल्ने हेर्नुहोस्। कस्तो छ दुखी जिन्दगी,